जेनजीहरूको आन्दोलनले नयाँ नेपालमा प्रधानमन्त्री, पहिलोपल्ट नेपालको इतिहासमै महिला प्रधानमन्त्री, अन्तरिम प्रधानमन्त्री हुनुभएको छ सुसिला कार्कीज्यू, उहाँलाई बधाई र नयाँ नेपालको खाका कोर्नुको लागि पनि उहाँलाई सुझाव र सल्लाह। नेपालमा मात्र छैन नेपालीहरू, संसारभरमा छरिएको नेपालीहरूलाई सम्बोधन हुने गरी र छिटो नभन्दा छिटो अर्को निर्वाचनको लागि चाहिँ तयारी हुने तरिकाले चाहिँ उहाँले पहल गर्नुहुन्छ भन्ने अपेक्षा र आश र सबैलाई समेट्ने हुन्छ भन्ने कुरा विश्वास छ र उहाँको कार्यकालको लागि सफलता मिलोस् र सम्पूर्ण हामी नेपालीहरू पनि एकजुट हौँ, एकजुट हौँ र सबैले आफ्नो देश नेपाललाई नयाँ ढङ्गले, नयाँ परिसोचले, नयाँ सुरुवात गरेर संसारभरिको देशमध्ये एउटा सुन्दर देश बनाउन सकौँ। यसमा सबैको हात र हातेमालो हो गरौँ र पहिलाको हजुर सांसदज्यू मन्त्रीज्यू भन्ने शब्दहरू प्रयोग नहोस्। यो जेनजीको एउटा सफल एउटा आन्दोलनले नयाँ नेपालको खाका कोरेको छ र भएको छ, इतिहासमा रचेको छ, इतिहास रचेको छ र यसमा कोही तलमाथि गर्छ भने त्यस्तो व्यक्तिहरूलाई कारबाही र त्यसको निम्ति छुट्टै कानुन पनि बनाउनु पर्छ भन्ने कुरा मैले विश्वास म उहाँ प्रधानमन्त्री ज्यूलाई म अनुरोध गर्न चाहन्छु र नेपालमा शान्त, समृद्धि र सुशासन र रोजगारीको व्यवस्था गर्ने खालको नीतिहरू ल्याउनु पर्छ भन्ने कुरा पनि म उहाँलाई बताउन चाहन्छु र भन्न चाहन्छु र आग्रह गर्न चाहन्छु। किनकि कति विदेश गएका छन् नेपाली दाजुभाइहरू, हामी कति गएका छौँ नेपाली दाजुभाइहरू विदेशमा रगत पसिना बगाएर हामीले पठाएको रिमिटेन्समा घुम्ने त्यस्ता पार्टी भनाउँदा जनन्देहरू भ्रष्टाचारीहरूको भ्रष्ट भएको छ। यो सिङ्गो जेनजीको आन्दोलनले नेपाललाई परिवर्तन ल्याएको छ। सल्युट छ उहाँहरूलाई र नेपालको अन्तरिम प्रधानमन्त्री हुनुभएकोमा सुसिला कार्कीज्यूलाई हार्दिक धन्यवाद र महिला पहिलोचोटि नेपालमा प्रधानमन्त्री हुनुभएकोमा उहाँलाई धेरै धेरै शुभकामना, सफल कार्यकालको शुभकामना दिँदै सम्पूर्ण देश विदेशमा रहेको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू अथवा सम्पूर्णलाई ओगट्ने खालको त्यो खालको नियम कानुन र प्रयोग होस् र सबैले अपेक्षा गरेको छौँ, तपाईँको आश गरेका छौँ र हरेक निर्वाचनमा, हरेक आउने निर्वाचनमा गाउँ घर हरेक ठाउँबाट अब हामीले नयाँ पुस्ता छान्नुपर्छ र जोस र जागरको साथ हाम्रो प्रधानमन्त्री पनि यो विषयमा लाग्नुहुन्छ भन्ने कुरा मलाई विश्वास छ। र जय जेनजी, जय नेपाल, नयाँ नेपालको अपेक्षा गरौँ अब।